नमस्कार। अन्तिम राशि मीन राशि रहन गएको छ। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको असारको महिना। कुन कुन राशिसँग तपाईले कारोबार गर्दाखेरि आर्थिक लाभ हुन सक्छ अथवा चाहिँ कामहरू चाँडै बन्न सक्छन् र कुन कुन राशिसँग कामहरू गर्दाखेरि तपाईको कामहरू बिग्रिन सक्छन् अथवा चाहिँ नबन्न सक्छन् त, अथवा फस्ने योग छ कि छैन, अथवा चाहिँ कुन दिशा, कुन कलर, कुन भनौँ न चाहिँ कामहरू गर्दाखेरि तपाईका लागि लाभ हुन्छ। अथवा मीन राशि भएका व्यक्तिहरूले कामलाई छिटो सफल बनाउनका लागि, रोकिएका धन पैसा, रोकिएका कामहरू बनाउनका लागि के उपाय गर्दाखेरि राम्रो हुन्छ त? आउनुहोस् चर्चातर्फ लागौँ। म ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु भने सबैभन्दा पहिला तपाईको नामको पहिलो अक्षर दि, दु, थ, झ, ञ, दे, दो, चा, ची, यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईले भनौँ न चाहिँ मीन राशि हेर्दाखेरि राम्रो हुन्छ र मीन राशि भएका व्यक्तिहरू तपाईहरूका लागि एकदमै मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू बनेको छ। अब अहिलेको समयमा राम्रो फल प्राप्त भएको छ, मनज्ञ लाभ प्राप्त हुने खालको योग छ यो असारको महिनामा। के केबाट लाभ प्राप्त हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला महिनाको सुरुवात चाहिँ वित्त लाभ सुखम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। सबैभन्दा पहिला वित्त लाभ भनेको चाहिँ धन आम्दानीहरू चाहिँ बढेर जाने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सुख धन लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। 9 गतेसम्म तपाईले भोग विलासितामा चाहिँ केही खर्चहरू बढ्न सक्ने खालको देखिन्छ। आफ्ना नजिकका साथीहरू, नजिकका साथीभाइहरूसँगको लहलहीमा चाहिँ अलि बढी खर्च हुन्छ कि भन्ने खालको योगहरू पनि छ भने सुख, ऐस, आराम, मोज मस्ती, पुराना साथीभाइहरू नयाँ साथीभाइहरूसँग चाहिँ नि रम्ने खालको समय चाहिँ बनिरहेको अवस्था देख्न सकिन्छ। जागिर खोज्दै हुनुहुन्छ अथवा चाहिँ नि आर्थिक रोकिएका धन पैसाहरू चाहिँ नि आउने समय खोज्दै हुनुहुन्छ भने 1 गतिदेखि 9 गतिसम्म तपाईले यदि चाहिँ आर्थिक कारोबार गर्नुभयो भने मनज्ञ लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। भोग विलासितामा मन जानेछ, स्त्रीहरूप्रति चाहिँ अलि बढी चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू आउने खालको देखिन्छ भने धनलाभका मार्गहरू प्रशस्त भेटिने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर धनलाभहरू चाहिँ प्राप्त भइरहेको अवस्था छ र चाहिँ यतापट्टि धनहानि फेरि 9 गतेदेखि 21 गतेसम्म फेरि केही धनहानि हुन सक्नेछ। सुख प्राप्ति धनहानि भनेको छ। धनहानि भए तापनि सुख प्राप्त हुने खालको योगहरू चाहिँ बनिरहेको अवस्था पनि देख्न सकिन्छ। केही भयको वातावरण बन्नेछ, भय सिर्जना हुने खालको योगहरू देखिन्छ। सुख शान्ति समृद्धिहरू प्राप्त होला भनेर गरिएको एकदम मेहनतले गरिएका कामहरूमा चाहिँ नि आफ्नै नजिकका व्यक्तिहरूले धोका दिन सक्ने सम्भावना पनि देखिन्छ। सुख धनलाभ भन्ने फल पनि महिनाको अन्त्यतिर पनि प्राप्त भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर मीन राशि भएका व्यक्तिहरूका लागि केही शोक समाचारहरूले मन खिन्न बनाउनेछ। शोक समाचारहरूले चाहिँ नि महत्त्वपूर्ण कामहरू छोड्नुपर्ने अवस्थाहरू चाहिँ ल्याउने खालको योगहरू देखिन्छ भने विशेष गरेर मीन राशि भएका व्यक्तिहरूका लागि भने प्रेम प्रेमिकाका लागि केही समय दिनुपर्ने, केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। वैदेशिक रोजगारमा रहेका व्यक्ति अथवा चाहिँ विदेश जान चाहेका व्यक्तिहरूका लागि पनि यो समयमा भने कामहरू चाँडै बन्ने खालको योगहरू पनि देखिन्छ। शनि ग्रह राम्रै स्थानमा बसेर तपाईलाई फल दिइरहेको अवस्था पनि देखिन्छ। चोटपटकको योगहरूबाट तपाई चाहिँ मुक्त हुनुभएको अवस्था पनि देख्न सकिन्छ भने तपाईका चाहिँ केही भनौँ स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरू जो कलाकारिताको क्षेत्र, पत्रकारिताको क्षेत्र, जो चाहिँ नि विद्यार्थी वर्गहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि सुख प्राप्ति, धन प्राप्ति भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले सुख पनि प्राप्त गर्न सक्नुहुनेछ, धन पनि प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र चाहिँ विशेष गरेर विशेष योगहरू बनेको छ। अति भाग्यमानी, अति राम्रो खालको चाहिँ नि योगहरू तपाईको चाहिँ बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्, रोकिएका कामहरू बन्न सुरु गर्नेछन्, प्रेम सम्बन्ध पनि प्रगाढ भएर जाने खालको योगहरू देखिन्छ र केही यात्राहरू पनि अथवा चाहिँ अलि लामा खालका यात्राहरू बन्ने खालको योगहरू पनि बनिरहेको अवस्था देखिन सकिन्छ। केही खर्चहरू, अनावश्यक खर्चहरू साथीभाइको लहलहीमा लाग्दाखेरि अनावश्यक खर्चहरू पनि बन्न सक्ने खालको योगहरू देख्न सकिन्छ। यो विशेष गरेर मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूले कार्यहरू सुरुवात गर्दाखेरि अथवा चाहिँ कुनै पनि कामहरू सुरुवात गर्दाखेरि आफ्नो कुलदेवतालाई सम्झिएर अथवा चाहिँ आफ्ना गुरुलाई सम्झिएर तपाईँ अगाडि बढ्नुभयो भने एकदमै लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईलाई राम्रो कारोबार राम्रो हुने राशिहरू के के छन् त? अर्थात् चाहिँ मीन राशि भएका व्यक्तिहरूले लाभ प्राप्त गर्नका लागि कारोबार गर्ने राशि भनेको विशेष गरेर तुला राशि रहन गएको छ, धनु राशि रहन गएको छ र यस्तै प्रकारले चाहिँ तपाईको चाहिँ कर्कट राशि र सिंह राशि भएका व्यक्तिहरूसँग तपाईले मिलेर काम गर्नुभयो भने धनलाभ प्राप्त गर्न सक्नुहुनेछ, मनज्ञजन्य कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने योग बनिरहेको अवस्था देख्न सक्छौँ। यस्तै प्रकारले फेरि कारोबार गर्नै नहुने राशिहरू भनेको तपाईका लागि मकर, कुम्भ र वृश्चिक राशि रहन गइरहेको अवस्था देख्न सक्छौँ। यस्तै प्रकारले तपाईको लागि उत्तरको दिशा शुभ दिशा, पहेँलो कलर शुभ कलर, बिहिबारको दिन शुभबार रहन गएको छ। मुहुर्तको कुरा गर्ने हो भने बिहानको मुहुर्त तपाईका लागि शुभ मुहुर्त रहन गएको छ। आफ्नो गुरुदेवको चाहिँ स्मरण गर्ने अथवा गुरुदेवलाई चाहिँ भनौँ न चाहिँ मान सम्मान गरेर तपाईँ कार्यमा लाग्नुभयो भने एकदमै लाभ प्राप्त गर्न सक्ने देखिन्छ। तपाईका लागि विशेष उपाय भनेको कुलदेवता अथवा गुरुको सेवा गरेर तपाईँ काममा लाग्नुहोस्, उहाँको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्, तपाईको कार्यमा सफलता प्राप्त हुन्छ, कार्यमा धनलाभ प्राप्त हुन्छ र अन्य कामहरूमा पनि तपाईले सफलता प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सक्छौँ। विशेष प्रकारका योगहरू प्राप्त हुने देखिन्छ। यो मीन राशि भएका व्यक्तिहरूलाई 2082 सालको असार महिनामा।